एज अ पलको साथीको हिसाबले पनि होइन, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ। उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ, आज पल छ, आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। यो बेला तपाईँले सपोर्ट गर्नुहोस्, यो बेला तपाईँले पललाई जोगाउने हो। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला।
हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ।
तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ।
अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ। आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ।
तपाईँहरूले हामीलाई खबरदारी पनि गर्ने हो र राम्रो कामलाई सेवासी पनि दिने हो।
आफ्नै मान्छे नचिन्ने मायाले, हे म त चिन्छु हजुरलाई छायाले।
Tap it, grab it.
So much.
Okay, हिमाल दाईबाट जाउँ। मायाले मायाले कति माया गर्दो रहेछ मायाले मायाले।
यो गीत हेरेरै थाहा हुन्छ कि कति माया छ भन्ने कुरा क्या यसमा होइन। अब जितु दाईलाई मायाले नै फसाएको छ लास्टमा भनेपछि तपाईँ आफू बुझ्नु कि मायाले गर्नु गरेको छ
जितु दाईको काम त जहिले फस्ने मात्रै हो होइन, लानु सक्ने होइन।
कुनै दिन लैजाउँला, समय आउँछ,
त्यो गीत पनि बन्छ।
बन्छ।
पूजालाई लाने कि अरू कसैलाई लाने?
अब त्यतिखेर कथाले जो माग्छ त्यही।
गीतमा हेर्ने कसले कसलाई लग्यो भन्ने।
पूजाजी, यो गीतको विषयमा भनिदिनुहोस् न। अब यो अलि अगाडि मात्रै तपाईँलाई निकै तारिफ भएको एउटा रमरम मरौटी भन्ने गीत आइरहेको थियो, फेरि अर्को तारिफवाला गीत आइसक्यो अहिले।
होइन, यहाँ मेरो प्रेसर छ विधान दाइको के छ भने दसैँ तपाईँले खानु, तिहार मायाले मायाले खानुपर्छ भन्नुभएको छ होइन। अनि त्यो हुन्छ पनि त्यो, किनभने गीत आफैमा यति राम्रो छ होइन, किनभने दर्शकले चाह्यो भने जे चिज पनि बुम हुन्छ र जे चिज पनि माया भएपछि त्यो सबै थोकमा।
मायाले मायाले कति चाहिँ खाला त यसपटकको तिहार पूजा?
मायाले मायाले खानुपर्छ, किनभने एकदमै राम्रो बनेको छ गीत, भिडियो वाइज भयो या हरेक चिजमा हेर्नु पर्दाखेरि एकदमै राम्रो बनेको छ।
यसबाट जितु दाइले भाइटिका गरिदिने हो कि?
जितु दाइलाई दाइ भनेपछि अभियसली त्यहाँ
दाइ टिका।
जितु दाइ के भन्नुहुन्छ?
केही छैन, अब त्यो टिका लगाउँदैमा मात्रै दिदीभाइ दाजुबहिनी हुने नत्र नहुने होइन, सबै मेरा चाहिँ दिदीबहिनी हुन्। अब पूजा बहिनी त झन् मेरो बहिनी हो, सधैँ हृदयमै टिका छ।
दाइले जहिले बहिनी बहिनी भनेर होला लान नपाउनु भएको जहिले पनि।
होइन, बहिनीलाई त आफूले किन अरू ज्वाइँले लानु पर्यो?
जित दाइ, तपाईँको त अन्य पुरुषहरूसँग हाइट त कमै हो, तर पूजाजीसँग भन्दा पनि कम भएछ।
होला, केही छैन। अब अहिले आएर मैले हाइट बढाउनु पर्ने, मेरो हाइट बढी छ भने देखाउनु पर्ने केही जरुरी छैन। यही हाइटले, यति हाइटले दर्शकको माया पाइरहेको छु, यही हाइटलाई स्वीकारेर यस्तो यस्तो हिट गीतमा खेल्न पाएँ, यही नै खुसीको कुरा हो।
अब हिमालजी पनि हाइटको कुरा गरौँ न, नामै हिमाल छ होइन, यो गीतले चाहिँ कति उचाइ लिएला, कति हाइटसम्म पुग्ला भन्ने आशा छ?
मलाई जहाँसम्म लाग्छ अब यो गीतमा यति धेरै हामीले मिहिनेत, हुन त सबैले आफ्नो प्रोजेक्टको सबैले मिहिनेत गरेको छ, राम्रो गरेको छ भनेर भनिन्छ होइन, तर यो गीतको यति धेरै हामीले मिहिनेत गरेका छौँ कि एक दिनमा यो सबै सिन अब फिल्म हेरे जस्तै लाग्छ होइन, त्यो सम्भव पनि छैन वास्तवमा। तर पनि बेलुका 4 बजीसम्म सुती नसुती एकदमै टायर्ड फिल हुँदा पनि पूजा बहिनीले यति धेरै मिहिनेत गर्नु भएको छ होइन। र अब यता विधानजीले त्यति राम्रो भिडियो गर्नुभएको छ, अर्जुनजीको एकदमै राम्रो कम्पोजिसनदेखि लिएर दिपक प्रसाद ओली दाइले यति राम्रो शब्द छनौट गर्नुभएको छ, सबै कुरो एउटा कम्प्लिट एउटा प्याकेजै बनाएको छ। पलजीले अनि समीक्षा बहिनीले गीत गाउनु भएको छ, साथ दिनुभएको छ। यो हिसाबले पनि यो टिम चाहिँ नि वास्तवमा अरूभन्दा विशेष। अनि जितु दाईको फर्स्ट टाइम पनि यो म्युजिक भिडियो, त्यो भएर पनि अलिकति र प्लस अनि गीतै आफैमा पनि एकदमै धेरै राम्रो बनाएको छ जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि यो कम्पोजिसनदेखि लिएर सबै कुराहरू अब यो मैले भन्नुभन्दा पनि हजुरहरू सबैजनाले चाहिँ नि मनन गर्ने कुरा हो होइन, यो चाहिँ म दर्शकहरूलाई नै छोडिदिन्छु यो कुरा चाहिँ होइन र जितु दाई?
अब भिडियोमा चाहिँ जस्तो तपाईँ बेहुला बन्नु भएको छ, तपाईँ आफैले पनि स्वर दिनु भएको छ होइन, हाम्रो समीक्षाजी पनि हुनुहुन्थ्यो, कि उहाँ चाहिँ बेहुली बन्न मान्नु भएन कि अथवा बहिनी भएर बेहुली बनाउनु भएन कि?
ए होइन, उहाँको कस्तो भयो भन्दाखेरि त्यो दिन अचानक उहाँको सुटिङ परेर सुटिङ छोडेर आउनै नमिल्ने भयो क्या उहाँको। अनि लास्ट आवरमा हामीले लिपसिङको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गरेर बोलाएको थियौँ, नभए उहाँ चाहिँ नि इच्छुक भएकै मान्छे हो। किन भन्दाखेरि उहाँ इच्छुक भएरै उहाँको चाहिँ हामीले लुगाहरू सबै सिलाइ गरिसकेको थियौँ, तर उहाँको त्यो दिन चाहिँ सुटिङ भएको कारणले गर्दाखेरि अनि उहाँलाई पनि अलिकति गाह्रो भयो क्या। अनि हामीले त्यो ठिकै छ, आखिरी एउटा चाहिँ कन्सेप्ट हो, अनि एकजना हाम्रो बहिनीलाई चाहिँ हामीले गराइदियौँ भनौँ न।
अर्जुनजीलाई चाहिँ यो गीत बनाउने बेलामा नि यो हिट दिनुपर्छ भन्ने प्रेसर कति पर्छ? किनकि अर्जुनजीको भने त्यो एउटा एक्सपर्ट बढी हुन्छ कि।
त्यो प्रेसर हुन्छ त्यो, किनकि
कति लिटरको?
त्यो चाहिँ मापनै गर्न नसक्ने हुन्छ।
4-5 लिटरकै हुन्छ।
कस्तो हुँदो रहेछ भने अब बिहान हिमालजी यहाँ सिङ्गर हुनुहुन्छ होइन, सिङ्गरलाई एउटा गीत हिट छ भने लगभग त्यो सिङ्गरले त्यो एउटा गीतले 2 वर्ष स्टेजमा गाएरै उसको जीवन चल्छ। तर सङ्गीतकारलाई चाहिँ कसरी हेरिँदो रहेछ भने प्रत्येक वर्ष उसले हिट गीत दिएन भने चाहिँ यो सङ्गीतकार चाहिँ पछाडि पऱ्यो कि अथवा यो सङ्गीतकारको सकियो कि भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ चाहिँ हाम्रो त्यस्तो छ। तर विदेशतिर चाहिँ त्यो हुँदैन। फेरि विदेशी सङ्गीतकर्मीहरूलाई त्यो प्रेसर हुँदैन, उनीहरू लामो समय 1 वर्ष 1.5 वर्षमा एउटा गीत राम्रो निकाल्यो भने पनि पुग्ने भन्ने हुन्छ। तर हाम्रो इन्डिया र नेपालको हकमा चाहिँ के देखिन्छ भने वर्षैपछि सङ्गीतकारले चाहिँ धेरै हिट नम्बर दिनुपर्छ भन्ने मान्यता छ र त्यो मान्यताको प्रेसर पनि म माथि हुन्छ। र अर्को कुरो के छ भने भिडियोमा खेल्ने पात्रहरू एकदम राम्रा छन्, तर अडियो कमजोर छ भने त्यहाँ झन् ठुलो प्रेसर हुन्छ। त्यो हिसाबले पनि के हुन्छ भने अडियो बनाउँदादेखि नै यसको मेकिङ कसरी हुन्छ त्यो सबै कुराहरू सोचेर पहिल्यैदेखि नै काम गर्नुपर्ने हुन्छ र यसको प्रेसर चाहिँ अब मापन गर्न नसकिने छ।
त्यो फ्लेभर चाहिँ हुन्छ नि तपाईँको, एउटा तपाईँको भान्सामा पाक्ने जति पनि गीतहरू हुन्छ नि बन्ने, त्यो फ्लेभर छैन नि यसमा। के चिज चाहिँ पुगेन क्या, के चिज छोडिदिनु भयो तपाईँले?
राम्रो प्रश्न राख्नुभयो। कस्तो हुन्छ भने मेरै भान्सामा पाके पनि तपाईँले मासुको स्वाद र दालको स्वाद चाहिँ तपाईँले मेरो भान्सामा फरक पाउनुहुन्छ। तपाईँलाई मैले किन भनिरहेको छु भने तिमी रोएको पलसँग तपाईँले ओइ झुमा झुम्का अलि तुलना गर्नु भने पक्का पनि फरक पाउनुहुन्छ। काले केटासँग मायाले मायाले आजको तुलना गर्नु भने फरक पाउनुहुन्छ। पछि उमेर ढल्केला उहाँले खेल्नु भएको छ त्यो गीतसँग चाहिँ तिम्रो लागि म छु भन्ने रामकानी गीत तुलना गर्नु भने त्यो फरक पाउनुहुन्छ। भन्न लागेको के छ भने मेरै भान्सामा पनि सादा दाल भात पकाइरह भन्यो भने मलाई टेस्ट एउटै आउन सक्छ, तर होइन आज मलाई खिचडी पकाइदेऊ अथवा खिर पकाइदेऊ अथवा मासु पकाइदेऊ अथवा बिरयानी पकाइदेऊ भन्यो भने पक्का पनि टेस्ट फरक आउन सक्छ।
यो के रहेछ त आखिर, बिरयानी हो कि खिर हो कि मासु हो कि के हो?
यो अलिकति लोक टाइपको फ्युजन सङ हो, अलिक डिफ्रेन्ट किसिमले पश्चिमेली फ्लेभरलाई अलिकति बढी फोकस गरेर बनाइएको गीत हो।
मतलब खिचडी हो यो।
तर ठ्याक्कै यो गीत चाहिँ हाम्रो हिमाल सागरजीको ठ्याक्कै योभन्दा अगाडि सुपरहिट कसलाई थाहा छैन मा जस्तो त्यही फ्लेभर तपाईँले दिन खोज्नु भएको, तपाईँहरू दुवैजनाको संयोजन छ कि जस्तो लाग्यो मलाई यो गीतमा चाहिँ। हो सागरजी?
होइन होइन, त्यो चाहिँ त्यो होइन, त्यो होइन, त्योभन्दा धेरै नै फरक छ वास्तवमा होइन। तपाईँलाई त्यस्तो लाग्यो होला होइन, यसको बारेमा त अझ विशेष अर्जुनजीले भन्नुहुन्छ।
होइन, प्रश्न तपाईँलाई आएको छ, फेरि तपाईँहरू फेरि दुईजना
तर तपाईँहरू दुवैजना किनभने सहकार्य गर्नु भएको छ होइन?
होइन होइन,
हाम्रो मेरो नजिकका मित्र पत्रकार साथीहरू, म भन्नुहुन्छ फ्लेभर छैन, तपाईँ भन्नुहुन्छ फ्लेभर छ होइन। त्यो यो चाहिँ के हो भने यो यही नै हो हाम्रो सफलता क्या, कसैलाई हो जस्तो लाग्छ, कसैलाई होइन जस्तो लाग्छ
अनुपबाट सिक्नुपर्छ, हामीले अनुपबाट सिक्नुपर्छ पत्रकारिता।
आफ्नो
आयो।
होइन।
पर्सेप्सन त हुन पाइयो
ठिक हो होइन, अनुपजीले भनेको कुरा पनि ठिक हो, उत्सव भाइले भनेको कुरा पनि ठिक हो।
मलाई भगवान्ले भने
विधानजीलाई चाहिँ अब यस अगाडि धरती आकाश जुन पूजा र आकाश हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरूले मायाले मायाले, तपाईँहरू चाहिँ यो चर्चा परिचर्चालाई ठ्याक्कै मिलाएर गीत ल्याउनुहुन्छ कि जस्तो लाग्छ है मलाई।
विधानजीलाई
होइन, मतलब
अर्जुनजी र विधानजी कसरी
नो नो नो,
भन्नाले के
संयोग पर्न जान्छ?
यो प्रश्न के आधारमा के फेरि?
होइन, यो अब उहाँले अपुरो प्रश्न गर्नुभयो, मैले फेरि प्रश्न गर्नु पनि अलि अप्ठ्यारो भयो, पढे जान्ने भयो भन्ने कुरा हुन्छ होला, मैले कुरोको सुरु बुझिसकेँ। अब यो जुरेको भनौँ न, धरती आकाशको बेला पनि हामीले चैत वैशाखमा सुट गरेका थियौँ, अल्टिमेटली 3 महिनापछि रिलिज गऱ्यौँ, त्यो बेला टाइमिङै त्यस्तै भयो। त्यसलाई अब जीवन हो, जीवन चलाए मान्छ, जे कुरा हुन्छ त्यसलाई फर्चुनेट नै मान्नुपर्छ, अनफर्चुनेट भएर तनाव लिएर कामै छैन होइन, जे हुन्छ हुन्छ होइन, हामी लकी छौँ त्यो मामिलामा।
हामी लकी छौँ भन्नु
अब यो गीतको पनि हेर्नुहोस्, हामी धुलीखेलमा सुटिङ गर्ने भनेर गएका थियौँ होइन, दसैँ अगाडि यति जाम थियो कि हामीलाई धुलीखेल पुग्नलाई 3.5 घन्टा लाग्यो।
दसैँ अगाडि
म 5:30 बजी घरबाट निस्केको मान्छे 3.5 घन्टामा पनि म बनेपा पुगेको थिएन कि। त्यो भइसकेपछि हामीले बाटोमै दाइले त अझ के भन्नुभयो भन्दाखेरि मैले को बहिनीलाई चाहिँ एयरपोर्ट ड्रप गर्न गएको धेरै बिहान हो है, लगभग 6 बजेको फ्लाइट समाउन गएको, म 9 बजे भर्खर घर पुगेँ भन्नुभयो। अब दाइ कतिखेर हिँड्नुहुन्छ, कतिखेर सुट सुरु हुन्छ, गीतको प्रेसर एकदमै धेरै थियो, सेटअप धेरै नै थियो, अब डे नाइट खिच्नुपर्ने थियो। अब यो डे नाइटमा पनि नसकिने भएपछि म एज अ डिरेक्टर मैले के सोचेँ भने अब प्रड्युसरको पैसा त त्यतिकै अब खिचेको खिचे गरेर फिल्म त होइन यो होइन। त्यो भइसकेपछि मैले एउटा डिसिजन के गरेँ, हिमालजी र म एउटै गाडीमा थियौँ, हामीले डिसिजन गऱ्यौँ यसलाई चाहिँ पोस्टपोन गरौँ भनेर। त्यो पोस्टपोन भएको सुटिङ हामीले 2 गते राखेका थियौँ, फेरि 2 गते पनि पलजीको विभिन्न सुटिङहरू परेको हुनाले हामीले फेरि त्यसलाई पोस्टपोन गऱ्यौँ। अब पोस्टपोन गर्दा गर्दै गर्दा गर्दै यस्तो ठाउँमा आएर जुराइदियो कि अब 5बाट फेरि 7 भयो होइन।
5बाट नि फेरि 7 हो।
अनि अब रिलिज पनि फेरि बिहिबारै गर्ने कुरा थियो अस्ति। अब बिहिबार गर्नलाई 2 दिनमा त रिलिज हुँदैन, किनकि एडिटिङको कामहरू पनि छ, प्रमोसनको कुराहरू पनि होला, फेरि त्यसमाथि हाम्रो फुटेजका कुराहरू समस्याहरू आयो। त्यो भइसके पछाडि होइन सारौँ भनेपछि अब उहाँहरूको ट्रिप पनि थियो, फेरि पर्सनल कुरा त गर्नु नहुने, दाइको पनि थियो, आमालाई लिएर जानुभएको थियो होइन दाइ पोखरातिर घुमाउन। अब भइसकेपछि आइतबार आउँछौँ, सोमबार रिलिज गरौँ। अब सोमबार रिलिज भएको कुरा यो भएर पनि हो होइन। अनि यो अब यो गर्दा गर्दै ठ्याक्कै सुटिङकै बेला अब विभिन्न कालखण्डमा अब के के भयो होइन, तर अब यो लकी, हामी लकी छौँ भनौँ न,
यता दिपक सरलाई तिर पनि सोध्नु न उहाँलाई पनि होइन, लगानीकर्ता उहाँ नै हो नि होइन।
मलाई एउटा जरुरी परेर नि
दीपक दाईले चाहिँ यो गीत कस्तो बेलामा लेख्नु भएको थियो? तपाईँ लेख्दाखेरि तपाईँको दिमागमा पूजाजी पलजी हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँको दिमागमा चाहिँ?
दिपक दाइ अलिकति टाढो बस्नु, म आउँछु।
मैले यो गीत चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यो स्टोरी भन्न थाल्यो भने चाहिँ अलिकति बढी लामो हुन्छ। रियालिटीमा मेरो डेट अफ बर्थ चाहिँ अप्रिल 10 हो, तर विगत 2018देखि चाहिँ मेरो डेट अफ बर्थ मैले जनवरी 14लाई मान्ने गरेको छु। त्यो बेला चाहिँ म 7 दिन चाहिँ आइसियुमा एक्सिडेन्ट भएर विदेशमै म बेहोसी अवस्थामा थिएँ र धेरै लामो समय म हस्पिटल बसेँ। र त्यो बेलामा चाहिँ मैले ए माया भन्ने गीत पनि त्यही बेला लेखेको थियो र यो ए माया 2 बनाउने भनेर त्यसैको कन्टिन्युटी त्यतिखेरै मैले बनाएको थिएँ। कन्सेप्ट मैले त्यतिखेरै गरेको, किनभने विदेशमा हेर्नुहोस् परिवार छोडेर टाढा गइया हुन्छ, विदेशीहरूले गर्ने भनेको कामलाई माया हो, तर हामी नेपालीहरूमा एउटा रेस्पेक्ट हुन्छ, आदर हुन्छ र सहयोगको भावना हुन्छ। यो कारणले गर्दाखेरि पनि त्यहाँ एक्लोपनमा चाहिँ यो गीत मैले त्यतिखेर हस्पिटलको बसाइको क्रममा चाहिँ नेपाल जाँदाखेरि यस्तो गर्न सकिन्छ भनेर त्यो नेपालको कल्पनामा नेपालमै अब म जाँदैछु भनेर म टाढाबाट आएको भन्न पाऊँ भनेर जुन बाँचेको खुसियालीमा चाहिँ यो गीत मैले लेखेको हो।
जस्तो नि तपाईँ त अब कुनै टाइम हिरो पनि हो होइन, झापाबाट बनेको फिल्मको है, अनि फेरि तपाईँ इजरायल जानुभयो है, अनि यो बारम्बार यो कलाप्रतिको आकर्षण अनि यो इन्भेस्टमेन्ट होइन, यसको रिजल्ट पनि छैन फाइनेन्सियली हेर्ने हो भने होइन।
यो मैले अघि पनि हेर्नुहोस्, संसारमा रिजल्ट तपाईँलाई म एउटै क्वेसन सोध्छु, तपाईँले जति कमाउनुहुन्छ तपाईँको रिजल्ट के?
यो
रिजल्ट के लु भन्नुहोस्। कमाउनुहुन्छ तपाईँ जाँदाखेरि नाङ्गै जाने हो, एउटा कृति राखेर जानुहोस्, त्यही हो तपाईँको रिजल्ट। यसमा प्रफिटको लागि होइन, यो मनोरञ्जन र नेपाली कला सङ्गीत क्षेत्रलाई माया गरेर त्यसलाई प्रोटेक्ट मात्रै गरे हो। तपाईँले जति कमाउनुहोस्, आज तपाईँसँग अरबौँ होला, जाँदाखेरि तपाईँले ऐया भन्ने चिज पनि सायद भन्न पाउनु न, जतिखेर सास एकोहोरो हुन्छ त्यो लेभल चाहिँ म पार गरिसकेका मान्छे भएर मलाई मात्र यति छ, आफ्नो देशमा भएका सम्पूर्ण क्षेत्र, चाहे एग्रिकल्चर सेक्टर होस्, चाहे साङ्गीतिक सेक्टर हुन्, चाहे व्यापारिक हुन्, सम्पूर्णलाई चाहिँ हामी एनआरएनहरूले माया गरेर हिँडेको पनि छौँ र हिँड्ने पनि छौँ। विशेष गरेर म आफै पनि कलाप्रति समर्पित भएर एउटा झापाबाट मफसलबाट उत्रिएको एउटा युवा थिएँ र त्यतिखेर अघि मैले भनिसकेँ मसँग आर्थिक अभाव थियो, त्यो कारणले म विदेश जान बाध्य भएको थिएँ। र जहाँ रहे पनि हाम्रो नेपाल, नेपाली र नेपाली परम्परा र कला संस्कृति सदैव मेरो मनमा रहिरहन्छ र यसैलाई म माया गरिरहन्छु।
हस्, thank you दाइ तपाईँलाई।
Thank you.
अब त्यहाँ जाउँ, पूजाजीको मरौटी पछि हुन तपाईँको डान्सको प्रशंसा, तर यो गीतमा गजब डान्स गर्नुभएको रहेछ होइन?
हजुर, thank you दाइ। यसको पनि कहानी छ।
विधानजीले गम्भीरजीले कसरी नचाउनु भयो, कहानी बताउनुहोस् न।
यो चाहिँ के भने धारै नखोली भन्ने गीत गरेको थियो हामीले होइन। त्यो टाइममा म हुन्छ नि अब I don't know के भयो, म त्यति साह्रो खुल्न सकिनँ क्या। अनि बिहान बिजोकै भयो नि, बिजोकै भयो नि भन्नुभयो। अनि एडिटमा यति काटो भएछ बिचरा, मेरो माइनस पोइन्ट काट्दा काट्दा मलाई यस्तो मनमा छोयो क्या, मैले एकदमै केयरलेस गरेर रहेछ, मैले केयरलेस गर्नुहुन्न, किन कसैले त्यसमा पैसा हालिरहेछ, कसैले इन्भेस्ट गरिरहेछ भने म त्यसमा खेल खेल्ने होइन, म इजी लिने होइन भने मैले त्यो सोचपछि म डान्स क्लास गरेँ, म हरेक थिएँ। अनि बिहान दाले डान्स प्र्याक्टिस गर्नुपर्छ गीत, सरी दाई नो डान्स प्र्याक्टिस भनेको थिएँ। अनि एकैचोटि डाइरेक्टली हामीले गऱ्यौँ, किनभने म आफू आफै प्र्याक्टिस गरेर आएको थिएँ।
यो चाहिँ डान्स क्लासको उपज हो।
हजुर।
जस्तो आज तपाईँको को एक्टर पल शाह हुनुहुन्न होइन, अनि यति भव्य कार्यक्रममा पल शाह र समीक्षाजीलाई देखिएन, पछिल्लो समयको कन्ट्रोभर्सीको कारणले नआउनु भयो, हिमालजीले एन्सर दिए पनि हुन्छ, सम्बन्धित जो हुनुहुन्छ नि, किनकि तपाईँहरूले अफर त गर्नुभएको थियो आउनुहुन्छ कि नै भनेर, किनकि पोखरा हुनुहुन्छ, तर आउने डेट जहाँसम्म लाग्छ आजभोलि नै हो, यो कार्यक्रमलाई महत्त्व दिए त आउनुहुन्थ्यो होला,
हजुर हजुर।
म भन्छु ल, किनकि मेरो हिजो बेलुका कुरा भएको थियो, पल भाइको चाहिँ आज लुम्बिनीमा सुटिङ छ, खास त्यो सत्यमको पोखरा हो, तर पल भाइ अहिले लुम्बिनी हुनुहुन्छ।
भनिदिनुहोस्। ओके,
अनि के अरे समिक्षा बहिनी चाहिँ पोखराको प्रोग्राममा चाहिँ उठ्नु भएको हो। त्यो हिसाबले के छ भने हाम्रो प्रोग्राम उहाँहरूको स्टेजको प्रोग्राम रोकेर हामीले प्रोग्राम बोलाउन सक्दैनौँ, किनकि स्टेजबाट उहाँहरूलाई धेरै नै इन्कम हुन्छ।
त्यो हिसाबले पोखराको 3टा प्रोग्राम छोडेर हाम्रोमा जसरी नै आउनैपर्छ भन्न सकिएन। तर उहाँहरू म लाइभ बसेर गीत राम्ररी सेयर गर्छु भनेर राम्ररी कुरा गर्नुभएको थियो। त्यो चिजले चाहिँ यहाँ नआउनु भएको जस्तो मलाई लाग्दैन,
होइन होइन,
जो पछिल्लो समयको त कन्ट्रोभर्सी होइन भन्ने गरौँ है, किनकि गलत प्रचार जान सक्छ नि त, क्लियर गरौँ।
किनकि उहाँहरू सुटिङमा इजी आउनु भएको थियो। पक्का पनि त्यसले होइन, त्यो चिजले उहाँहरू आउनु
ओके,
त्यसपछि नै सुट गरिएको थियो भिडियो।
होइन। योभन्दा अगाडि नै कयौँ रिलिज भएको प्रोग्राममा उहाँहरू आउनु भएको छैन नि त। त्यो उहाँ व्यस्त आर्टिस्ट त नआउन पनि सक्छ नि होइन, किन पूजा बहिनीको पनि सुटिङ भए नआउन सक्नुहुन्थ्यो होइन। त्यो हिसाबले त्यसरी लिनुपर्छ, त्यही कारणले यहाँ नआयो भन्ने चाहिँ होइन।
पूजाजीलाई चाहिँ जितु नेपालसँगै भनौँ दुईजनासँगै हुनुहुन्छ नि त, पल सागर नआउँदाखेरि कस्तो लागिरहेछ?
अभियसली मिस भइरहेछ, एकदमै मिस भइरहेछ होइन।
मेरो फेरि बेला बेलामा तनाव तनाव यहाँ
अब सँगै हुन पाए भए अझै त्योभन्दा बेस्ट हुन हुन्थ्यो होला होइन। तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने I think पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ। हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै आज एकैचोटि हिट भएको मान्छे होइन। पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला। र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु as a friend, as a पलको साथीको हिसाबले पनि होइन, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। मैले अलिकति मिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामीले माइनसतिर जाउँ, किनभने तपाईँहरूसँग प्रुफ छैन भने, किनभने उसको लाइफ हेरेँ एकदमै नराम्रो लाग्यो, किनभने एउटा साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्सा यत्तिकै पल्सा भएको होइन। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भयो भने मात्रै न्युज बनाइदिनु होला यत्तिकै, किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ, दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँहरूको हार्ट। त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा ए रे भन्नेमा चाहिँ उसको लागि न्युज चाहिँ नबनाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
र त्यही कुरा आउँदा आउँदै तपाईँहरूले सँगै काम पनि गर्नुभएको थियो जति बेला एकदम त्यो कस्तो थियो, पलजीले कसरी काम गर्नुभयो, समीक्षा पनि हुनुहुन्थ्यो।
होइन बिचरा त्यो हामी यही गीतमा एकदमै बिचरा एकदमै प्रब्लम, एकदम त्यो अलिकति यही गर्न सकिरहेको थिएन, ऊ फोनको फोन फोनको फोन, किनभने कसैले आफूलाई रङ भन्छ आफूले प्रुफ गर्न सक्नु, तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या। फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ, उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ, आज पल छ, आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला। Thank you so much.
Puja, त्यही त, अब तपाईँहरू एकदम साथी भएर काम गरिरहनु भएको हुन्छ होइन, अनि पूजालाई पनि थाहा छ यो कन्ट्रोभर्सी, फेक न्युज अनिखेरि वेममा कसरी त्यो आफूले ट्याकल गर्ने र कस्तो अवस्था हुन्छ भनेर।
साथी हो त ऐसा।
यसलाई चाहिँ जस्तो यो भोलि जसलाई पनि पर्न सक्छ होला, पल, समीक्षा लगायत अरू जो कोहीलाई पनि पर्न सक्छ होला, यो कसरी निराकरण गर्न सकिन्छ त यस्तो जुन हुँदै नभएको कुराहरू पनि आइरहेको हुन्छ भनिन्छ, जो उहाँहरूले होइन भनिरहनु भएको छ होइन।
जसलाई पनि पढ्न सक्छ। होइन त्यही त तपाईँहरूले नै साथ दिनु पऱ्यो यसमा भनेको, किनभने केही चिज नदेख्दैमा यत्तिकै रेगो भरमा न्युज बनाउँदा त्यो राम्रो देखिँदैन कि उसलाई कति हुन्छ नि प्रेसर परेर आउँछ, उसलाई हजारवटा काम आइरहेको हुन्छ, यता आफ्नो पर्सनल इस्यु हेर्नु कि यता यो गरौँ कि, त्यही भएर तपाईँहरूले साथ दिने हो यो टाइममा, किनभने मान्छेको जीवन हेर्नु कति आज कति इन्डियन एक्टरहरू बितिरहनु भएको छ, मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र, यो बेला तपाईँले सपोर्ट गर्नुहोस्, यो बेला तपाईँले पललाई जोगाउने हो, त्यही नै।
र एउटा महिला भएको हिसाबले र नवआगन्तुक भएको हिसाबले समीक्षा बहिनीको पक्षमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि ऊ पनि बिचरा भर्खर कति 17 वर्ष होइन त, यत्रो वर्ष भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ, त्यो बहिनीलाई पनि के पर्ला त्यो पनि सोच्नुपर्छ। सबैजनाले एकअर्कालाई सोच्ने हो। यो टाइम मैले भनिसकेँ, मैले पललाई मात्रै सपोर्ट गरेँ होइन, मैले समीक्षा बहिनी पनि बिचरा उसको मैले कति दुईवटा गीत गरेँ होला, सानै छ भर्खर आउँदैछ, त्यो व्यक्तिलाई कस्तो पर्यो होला। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला। त्यही।
र हाम्रो जितुज्यू पनि हुनुहुन्छ, अलिकति अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा ताजा कन्ट्रोभर्सी भनौँ न, प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ, यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला? किनभने दर्शकमाझ चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो कि जस्तो लाग्छ होइन? एउटा कलाकारको हिसाबले, कलाकारिताको हिसाबले तपाईँको भनाइ के छ?
होइन, भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन, समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ होइन। पहिले पहिले मान्छे भिड पछि लाग्यो भने तनाव हुन्छ अरे, पछि भिड लागेन भने तनाव हुन्छ अरे भन्छ। त्यस कारण यो अचम्मको छ, यो ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्ने चिज हो। एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ, सास फेर्न गाह्रो पर्छ, त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। माथि त पुग्छ, अरूले हेर्दा माथि पुगेको देख्छ, तर माथि पुग्न कति गाह्रो भएको छ उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन। त्यस कारणले हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ, बच्नै पर्छ। र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँच्चै हो प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ, त्यो हो नि भने त। अब यस्तो भने न्युज आएको हुन्छ, टाइटल एउटा हुन्छ, तर भित्र हुँदैन क्या, केहीमा चाहिँ केही त्यस्तो पनि छ नि त। राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ, तर त्यत्तिकै हावामा टाइटल राख्ने पनि छ। त्यस कारण त्यो चिजबाट आफूले आफूलाई बचाउनु पर्यो, त्यही नै हो।
यता हिमालजी के भन्नुहुन्छ?
मैले भनेको पनि त्यही नै हो। वास्तवमा एउटा कलाकारले आफूलाई चाहिँ नि स्थापित हुनको लागि यति धेरै परिश्रम गरेको हुन्छ, मेहनत गरेको हुन्छ होइन, तर उसको त्यो 50औँ वर्षको, 100औँ वर्षको, 10औँ वर्षको त्यो एउटा मेहनत चाहिँ नि एकै मिनटको त्यो एउटा न्युजले भनौँ न, त्यो नराम्रो कुराले चाहिँ उसको चाहिँ नि डिस्ट्रोय हुन्छ भनौँ न होइन। अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य तथ्य थाहा पाएर बुझेर चाहिँ नि त्यसरी चाहिँ न्युज आउँदाखेरि चाहिँ नि एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ क्या, किन भन्दा त्यो भएकै कुरा आयो नि त, सत्य तथ्य बुझेरै आयो नि त। तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ, त्यसले चाहिँ असर पुर्याउँछ।
अर्जुनजी र विधानजी धेरै कलाकारहरूको उतार चढावको साक्षी हुनुहुन्छ होइन, सँगै काम गर्नुपर्ने हुन्छ।
एकदमै।
तपाईँहरूलाई चाहिँ कस्तो कस्तो लाग्छ कि एउटा कलाकारको विषयमा एउटा यसरी आउँदा र कलाकारहरू चाहिँ कस्तो हुन्छन् त्यतिखेर, जस्तो पूजा आकाशदेखि लिएर पल समीक्षादेखि लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन, जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ। कलाकारहरू कस्तो हुन्छन् अनि साँच्चीकै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँदो रहेछ? अर्जुनजी र विधानजी।
अब यस्तो सबै कुरा भएकै कुरा अब नभएकै कुरा आउँछ भन्ने पनि छैन, यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन।
आएको अनुसार थाहा हुन्छ।
आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ, तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुनु पनि सक्छ होइन। अर्जुनजी र म कति नजिक छौँ, तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ, त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन। तर मैले उहाँले मप्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि, जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि, पलजीको रेस्पोन्स अथवा आकाशजी अथवा पूजाजी अथवा जितु दाई उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि, त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या। अनि अब रह्यो कुरा पलजीको त्यो कुरामा लगभग एक दिन अगाडि त्यो न्युज आयो होइन बेलुकातिर, अनि हाम्रो सुटिङ पर्सि थियो कि, तर पनि पलजीमा यति ठुलो साहस, एउटा खालको यति ठुलो आत्मविश्वास भन्छु म चाहिँ है। उहाँ सुटिङमा एक घन्टा ढिलो आउनुभयो, तर उहाँले एकदमै सरी भन्नुभयो। हामीले कन्सिडर पनि गऱ्यौँ, किनकि जितु दाई पनि हुनुहुन्थ्यो, हामीले जितु दाईको पार्टहरू खिच्यौँ होइन। उहाँ एकदम अपोलोजाइज गर्नुभयो क्या, एकदमै सरी भन्नुभयो। तर मैले उहाँलाई हेरिरहेको थिएँ, म स्क्रिनमा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेला बेला गएर चाहिँ मैले त्यो कुरा त गरिनँ, तर एउटा हुन्छ नि क्यारी अन क्यारी अन मात्रै भनिरहेको थिएँ मैले चाहिँ होइन। अनि उहाँको त्यो एनर्जीमा त्यो उसमा ड्युरिङ the take है, पहिला पनि पलजीको स्वभाव त्यही नै हो होइन, अरू बेला हाँसखेल गरे पनि जब एक्सन भनिन्छ नि उहाँलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट सर्ट दिनुपर्छ भन्ने थाहा छ। अरू बेला थाकेर लोद भए पनि उहाँ, तर त्यो ड्युरिङ the short टेकिङमा चाहिँ तपाईँको उहाँको एकदमै एनर्जी हुन्छ। अनि मैले उहाँलाई एकदमै निहालेँ कि अब सायद उहाँलाई पनि एउटा खालको हामीले त्यो निहाले पनि ननिहाले पनि उहाँलाई साइकोलोजिकल एउटा ठुलो असर चाहिँ परेको थियो ड्युरिङ the shooting है। एकदमै ठुलो तनावमा हुनुहुन्थ्यो, कति कुरा भन्न सक्नु भएन होइन। अब र अर्को कुरा अब जस्तो प्रमाणितै नभएको कुरा प्रमाण गर्न सकिन्छ या सकिँदैन आफ्नो ठाउँमा छ, तर त्यो एउटा चाहिँ काल्पनिक कथा जुन म एज अ डिरेक्टर भन्छु होइन, मैले एउटा कुनै सपनामा केही सोचेँ अथवा मैले यतिकै 5 मिनट कुनै बगैँचामा गएर केही कथा सोचेँ जस्तो मलाई त्यो न्युज सुन्दाखेरि त्यस्तो लाग्यो कि, अनि मैले त्यसमा यथार्थता छ कि छैन भनेर म आफैले आफूलाई प्रश्न पनि गरेँ, बुझ्ने कोसिस पनि गरेँ, तर मैले कहीँ पनि त्यो नजिक नजिक पनि पाइनँ कि म आज पर्सनली होइन। पलजीलाई म धेरै लामो समयदेखि चिन्छु, टेलिभिजन हुँदादेखि नै हामी साथी जस्तै हो। तर अब कस्तो भन्दाखेरि उहाँको स्वभाव, जुन उहाँको मेहनत, जुन खालको डेडिकेसन, आज आएर मैले पनि भन्ने गरेको छु, पलजी नाच्दा नाच्दै भयङ्कर नाच्ने नायक हुनुभयो पनि भने मैले अघि गिरेन्द्रजीले हाम्रो कुरा पनि भयो होइन। मेहनत गर्ने कुरामा, सिक्ने कुरामा र को आर्टिस्टलाई नयाँ होस् पुरानो होस्, नयाँ डिरेक्टर होस्, नयाँ क्यामराम्यान होस्, जोसुकै होस्, उहाँले कहिले पनि मिसबिहेभ गर्नु भएन क्या। त्यो हिसाबले चाहिँ अब पूजाजीले भने जस्तो 99वटा राम्रा कुरा कहिलेकाहीँ एउटै नराम्रो कुराले पनि छायामा पार्न सक्छ, तर उहाँको 99वटा कुरा चाहिँ हामीले यो होरे हुनसक्छ भन्ने एउटा हाइपोथेटिकल कुरामा चाहिँ यो एउटा भनौँ न एउटा हुन्छ कि हुँदैन या भन्ने खालको कुरामा चाहिँ उहाँलाई चाहिँ स्पष्ट रूपमा फोन गर्ने, प्रेसर दिने, इभन दो अब समीक्षा बहिनीलाई पनि, समीक्षा बहिनीसँग त हामी निकै लामो काम गऱ्यौँ, मेरो हिट गीतहरू नै समीक्षाले धेरै गाउनु भएको छ होइन। उहाँ बहिनी हेर्दा हामी बहिनी अङ्कल भन्नुहुन्छ, उहाँलाई पनि अङ्कल भन्नुहुन्छ, अङ्कलको साथी भएर मलाई पनि अङ्कल भन्नुहुन्छ उहाँले होइन। अङ्कल भनिरहेको मान्छे एक्कासी यस्तो न्युज आउँदा के पऱ्यो होला बिचरा भन्ने खालको मलाई तनाव भयो क्या। तर उहाँले सुटिङ सारौँ, म आउन सक्दिनँ नि, मैले गर्न सक्दिनँ नि भन्नु भएन क्या। त्यो नै हो Nepali music industry, Nepali film इन्डस्ट्रीमा दिएको ठुलो कन्ट्रिब्युसन हो एज अ कलाकार। अब यसलाई चाहिँ निराकार गर्नको लागि सबैभन्दा अगाडि त उहाँले भने जस्तै आफू अवेर हुन पर्यो, यस्तो दागहरू लाग्न दिनु भएन। तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नगरेका कुराहरू भइदिन्छ लाइफमा के इन्टेन्सनली मैले अर्कै सोचिरहेको हुन्छु, मैले कुनै पनि मान्छेलाई सडकमा गाडी चलाउँदाखेरि ठोक्छु अथवा म हान्छु हिर्काउँछु भनेर त म कहिले पनि हिँड्दिनँ नि त। तर कहिलेकाहीँ त्यो हुनसक्छ, कहिलेकाहीँ मान्छेहरू आफै आएर मेरो गाडीमा ठोकिन सक्छन्। त्यो भइसकेपछि आफै अवेर हुने हो। र जसरी उहाँले स्पष्टीकरण दिनुभयो 2-3 दिन पछाडि सायद होइन, त्यो चिज त सबै कुरा क्लियर भइसकेको जस्तो लाग्छ मलाई। अब त्यसको फलोअप गरिरहनु पर्ने, फेरि त्यसलाई चाहिँ उहाँले नै भनिसके पछाडि फेरि त्यो पछि लागेर इन्टेन्सनली व्यक्तिगत रूपमै चाहिँ उहाँलाई सिध्याउने गरी अथवा चाहिँ नि त्यो खालको चाहिँ त्यो प्रकृतिको घटना चाहिँ हामीले अगाडि बढाउनुपर्छ, गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
उहाँले नै भनिसक्नुभयो हामीले।
किन पर्सनली, नत्र भने उहाँले भने जस्तो पलजीले आज टिकाउनु भएको छ। किन म एज अ डिरेक्टर मैले धेरै प्रड्युसरसँग डिल गर्दाखेरि यसमा को राख्ने होला, केटा को राख्ने होला, केटाको सर्टेजै छ है वास्तवमा भन्नुपर्दाखेरि। भन्दाखेरि पलजी राख्दा कस्तो होला है, पलजीले कहिले पनि यो गीत झोर यो को केटी खेल्छ म खेल्दिनँ भन्नु भएन है। र उहाँले आफ्नो काम सधैँ बेस्ट गर्नुहुन्छ र टिमको कामलाई पनि उहाँले चाहिँ बेला बेला आएर चाहिँ असिस्ट गर्ने होइन, एउटा यसो राम्रो कोअर्डिनेसन गर्ने राम्रो गर्नुहुन्छ। त्यो भएको भएर पलजीको त म व्यक्तिगत रूपमा पनि ठुलो फ्यान हो, म त समर्थनै गर्छु पलजीलाई होइन। पलजीका अभिव्यक्तिहरूलाई मैले समर्थन गर्नु पनि पर्छ एज अ मेकरको हिसाबले पनि, एज अ साथीको हिसाबले पनि। अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ। आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ मलाई। योभन्दा पछि फेरि यही कुराहरू अन्य टिमलाई पनि सोधियो भने, किन पलजीले त महिनामा 20वटा भिडियो खेल्नुहुन्छ नि त, उहाँको त 15-20वटा रिलिज हुन्छ। अब त्यो सधैँ रिलिजमा त्यही कुरा आयो भने पनि फेरि उहाँलाई पनि त्यो खालको प्रेसर पर्न सक्छ। प्लिज मिडियाकर्मी साथीहरूलाई होइन म रिक्वेस्ट गर्न चाहन्छु, अब कि त प्रमाणित हुन्छ भने प्रमाणित गर्न पर्यो होइन, होइन भने यो कुरालाई यहीँ let it be भनेर हामीले चाहिँ अगाडि Nepali music industry, Nepali film hall त बन्द छ आज, हललाई कसरी अगाडि बढाउने भनेर त्यतापट्टि हाम्रो यो सृजनात्मक शक्तिलाई
ओके, यो चाहिँ प्रसङ्ग आएर किनकि कलाकार भएको कारणले आयो होइन। अब अलिक टपिक चेन्ज गर्छु ल। आज हिमालजीको मम्मी पनि हुनुहुन्छ, यो संयोग पनि हो होइन। धेरै जसो तपाईँको फ्यामिली यस्तो प्रोग्राम म्युजिक भिडियो सामूहिक सञ्जालमा आउनुहुन्न, आज म्यामसँगै मम्मी पनि हुनुहुन्छ। मिल्छ भने यहाँ यस्तो फ्रेममा आइदिनुहोस्, किनकि आज जन्मदिन आमा यहाँ आउँदै गर्दाखेरि यो अवसर पनि हो। मम्मी र म्याम कता हुनुहुन्छ? नजिक हुनुहुन्छ?
आमालाई लिएर भाउजू आउनुपर्ने कुरा आयो।
त्यो अनि त्यो कुरा बारे केही एउटा पोइन्ट
र भाउजू र एकचोटि मम्मी चाहिँ एकचोटि आइदिनु होला।
अर्जुनजीले केही भन्नु?
अर्जुनजीले भन्नुभयो।
अर्जुनजीले त्यो अघिको कुरा भनौँ अनि आमाको कुरा।
अनि यसमा अब यति धेरै कुरा आइसक्यो कि मैले त्यो धेरै स्पष्टीकरण दिइरहनुपर्छ भन्ने लाग्दैन। पहिलो कुरो जो पात्र हो उहाँ पल भाइ र पूजा सरी समीक्षा बहिनीले बोलिसक्नुभयो होइन। म पल भाइसँग पनि र समीक्षा बहिनीसँग त्यति नजिक छु, त्यति नजिक भएर काम गरेको छु आजसम्म। त्यो हिसाबले एउटै कुरा यही हो, भोलि हिमालजीको मेरो विधानजीको आउला रेको हिसाबले न्युज बन्नुहुन्न होइन, आउला भने मतलब रेको हिसाबले हुनसक्छ नि त। म उत्सव भाइको एउटा न्युज बनाउन सक्छु नि त, मैले विजयजीको पनि मैले एउटा न्युज बनाउन सक्छु होइन। ऊ मदन हाँसिरहेको छ, ऊ हाँस्नुको कारण छ, म त्यो न्युज बनाउन सक्छु। तर के हो भने त्यो न्युज बनाउँदा बनाउँदै हाम्रो न्युज बिक्छ भन्दा भन्दै उनीहरूको पारिवारिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा अथवा समग्र जीवनलाई पुरै असर गर्छ भने त्यति बेला चाहिँ सोच दिने हो कि, किनकि तपाईँहरू हामी सबै यही फिल्डबाट बाँचेका छौँ। तपाईँहरू पनि रङ्गपत्रकार हुनुहुन्छ, हामी नै रङ्गकर्मी नै छौँ होइन। तपाईँहरू नै यही फिल्डबाट बाँच्ने, हामी नै यही फिल्डबाट बाँच्ने भएपछि यो फिल्डलाई सकेसम्म सङ्लो बनाएर राम्रो बनाएर हिँडाउने कर्तव्य चाहिँ तपाईँहरूको पनि हो र हाम्रो नै हो। तपाईँहरूले हामीलाई खबरदारी पनि गर्ने हो र राम्रो कामलाई सेवासी पनि दिने हो र त्यो साथसाथै हाम्रा नराम्रा पक्षहरू छन् भने तपाईँहरूले त्यो लुकाएर राम्रा पक्ष सकेसम्म बजारमा ल्याइदिने काम चाहिँ तपाईँहरूको पनि हो जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु, अहिले विधानजीले भन्नुभयो हामीले यही प्रसङ्ग चाहिँ सधैँ नजोडौँ, मेन प्रसङ्ग मायाले मायाले हो होइन। जे हुन्छ जे भइरहेछ मायाले नै भइरहेछ।
ओके, अन्त्यमा मायालुहरू हुनुहुन्छ हिमालजीको आमा र जीवनसङ्गिनी हुनुहुन्छ र तपाईँहरूलाई छोराको यो काम देखेर कस्तो लाग्यो र तपाईँहरूको परिवार चाहिँ कतिको मायालु छ?
भन्ने चाहिँ बढी गुनासो छ क्या हिमालजीको फ्यानको।
जस्तो उहाँले नदेखाइसकेको चाहिँ होइन होइन, म आफै सायद मिडिया लाइनमा आउनु पनि त्यो उचित छैन मलाई, मेरो क्षेत्र नै अर्को भयो नि त, हेल्प गर्ने टाइपको भयो नि त। म स्वास्थ्य क्षेत्रमा छु अहिले होइन, त्यो भएर म सेवा गर्न चाहन्छु धेरै। गानामा चाहिँ इन्जोय गर्छु क्या, जतिखेर आफूलाई गाह्रो भइरहन्छ नि त्यो टाइममा, त्यो भएर म आफै आउन नचाहेको।
स्वास्थ्य र सङ्गीत सरसर मिलेको रहेछ है।
एकदम एकदम मिलाएको छ नि त।
कति वर्ष अगाडि तपाईँहरू कसरी एक हुनुभएको थियो?
15 वर्ष अगाडि, 15 वर्ष अगाडि हामी म नर्सिङ पढ्थेँ त्यो टाइममा।
अडियो टिपेन।
यो रिलेसन एल्बममा पहिलो रिलेसन एल्बममा एउटा मेरी निसा मेरी निसा भन्ने गीत छ नि है।
मेरो मम्मी पनि हो त्यसमा।
अनि यो मेरी निसा होइन, उनलाई पनि अब यो गीतले चाहिँ अलिकति उनको पनि नाम निसा हो होइन, उनको पनि नाम निसा हो। अनि उनलाई चाहिँ मेरै लागि।
गएको हो कि भन्ने जस्तो पनि लाग्यो होइन। त्यहाँदेखि नै
के गरेको
आफ्नो आमा बुवाको कसलाई पनि सपोर्ट हुँदैन होइन, र साथसाथै मेरो जीवनसाथी निशाको पनि मलाई धेरै नै सपोर्ट छ। उसको साथले गर्दा म आज यहाँ छु होइन। उसले हरेक कुराहरूमा मलाई ब्याक सपोर्ट गरिरहेको हुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि उसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मम्मीलाई पनि धन्यवाद दिन चाहन्छु। आज सबैजना मेरो दिदीहरू सबैजना आउनु भएको छ र मलाई धेरै खुसी लागेको छ आज चाहिँ एकदमै एउटा हुन्छ नि एउटा रमाइलो वातावरण, दसैँ पछाडिको यो तिहार आउने बेलाको माहौल एकदमै।
त्यो अरू अरू गीतहरू पनि अब धेरै नै राम्रो थियो हिमालको। अब यो पनि यो मायाले मायाले भन्दा झनै राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो।
कतिको हिमाल चाहिँ कतिको माया थियो?
एकदमै धेरै माया लाग्छ, जस्तो गाना छ त्योभन्दा पनि धेरै माया लाग्छ। सुरुदेखि नै गाना एकदमै सुनिरहेको, म उहाँको फ्यान पनि हो पहिलाको। त्यो भएर अहिलेको झनै धेरै, अहिलेको झनै धेरै।
अहिलेको चाहिँ?
यो गाना पनि एकदमै धेरै राम्रो बनाएको छ, सबैजनाले माया गर्नु।
खासमा फ्यानहरू के छ भने नि, हिमालको फ्यानहरूको गुनासो चाहिँ।